कठोर हुँदैन। ए, त्यसो भए तपाईँ एउटा बुद्धिस्ट भएको नाताले अन्तिममा चाहिँ फेरि म पुनः तपाईँलाई जोड्न चाहेँ है।
हजुर हजुर
मेयर हर्क साम्पाङको जुन अहिले प्रोपोगन्डा यो गुम्बाको बारेमा आएको थियो, त्यो चाहिँ तपाईँहरू मार्फत भएको होइन, यो चाहिँ कुनै दल अथवा कुनै उहाँको विरोधीबाट आएको हो भन्न चाहनुहुन्छ है।
हजुर
स्वागत छ तपाईँलाई विभिन्न मिडियामा है।
Thank you.
तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम नन्दकुमारी गुरुङ, धरान 11 बस्छु।
हजुर।
किनभने अब नजिकै छ कि नजिकै। मलाई चाहिँ यस्तो लाग्छ, थोरै बोरै भए पनि के अरे थोपा थोपा गर्दै भैला भगाउँ। कुनै हामी के अरे यस्तो भन्नु पनि अलि आउँदैन, बुढी मान्छे पऱ्यो।
हजुर
अनि हामी चाहिँ यस्तो अब किनभने आफ्नो देश बनाउनु लागि, आफ्नो ठाउँ बनाउनु, आफ्नो गाउँ बनाउनु, देश बनाउनु लागि चाहिँ विरोध नगरौँ। आफ्नो ठाउँहरू, पार्टीको ठाउँहरू पार्टीमै ठाउँ छ, त्यो आफ्नै जग्गामा छ होइन। तर हामी एकजुट भएर आफ्नो देश बनाउन चाहिँ एकजुट भएर अग्रसर बनौँ भन्नु चाहन्छु म होइन।
हजुर हजुर हजुर
धेरै कुरा पनि म जान्दिनँ, त्यति मात्रै चाहन्छु होइन। त्यो जुन दिन भोट लाउँछौँ नि होइन, त्यो दिन पो पार्टी भयो त, अरू दिन त हामी एक्का होइनौँ र, हामी एउटै होइनौँ र।
हजुर हजुर हजुर
त्यो भन्नु चाहन्छु। म चाहिँ अलिकति बुढी मान्छे पनि हो, जान्दिनँ पनि, त्यो भन्नु चाहन्छु। अनि म चाहिँ थोरै पोहोर पनि दोस्रो पाइपमा म पहिलो परेको थिएँ, तर अलिकति दिएको थिएँ।
हजुर
अनि यसपालि पनि धेरै होइन, त्यो 10,000 लिएर आएको छु, त्यति दिन्छु। अझै पनि अब हुँदै गयो भने छँदैछौँ हामी होइन।
हजुर हजुर
सघाउनुपर्छ, गर्नुपर्छ। पानीको लागि पानी भन्ने कुरो जिन्दगी बचाउने, प्राण बचाउने हो होइन।
ए
त्यसमा विरोध नगरौँ। जुन संस्था, जुन के अरे एमाले होस्, माओवादी होस् होइन, अनि उता काङ्ग्रेस होस्, जुन भए तापनि हामी एकजुट भएर काम गरेर लैजाउँ, अग्रसर बनाउनु जाउँ भन्ने मेरो अनुरोध र नमस्कार। म धेरै बोल्नु जान्दिनँ। Thank you.
राम्रो काम गर्नेलाई चाहिँ सहयोग गरौँ भन्ने खालको तपाईँको विचार भावना।
सायद मेरो चाहिँ त्यही हो। म किनभने थोरै बरै भए पनि सहयोग गरौँ, किनभने त्यो भोट लाउने भने आफ्नै ठाउँमा छ होइन।
हजुर।
यस्तो त्यस्तो नभनिकन हामी एकजुट भएर अग्रसर बढौँ भन्न चाहन्छु है म चाहिँ।
ए, तपाईँले अघि भन्नुभयो दिदी है, यो पहिलो यो कोका खाने पानी पनि सहयोग गरे भन्नुभयो, अहिले दोस्रो कोका खाने पानी पनि सहयोग गर्दै हुनुहुन्छ।
दोस्रो पहिला सुरुमा चाहिँ यता हुँदा चाहिँ मैले भेट गरिनँ। त्यतिखेर चाहिँ हामी गुम्बाबाट गएको थियौँ, रोटीहरू लगेर त्यस्तो के के चाहिँ खानपिन के के लगेर गएको थियौँ होइन।
हजुर
त्यतिखेर चाहिँ मैले चन्द्रबहादुर गुरुङ भनेर 1500 दिएँ होइन, यतापट्टि है।
हजुर
त्यहाँदेखि चाहिँ मेरो ज्वाइँ चाहिँ खस्नु भएको थियो होइन। त्यतिखेर 5000 मेरो ज्वाइँको नाममा दिएँ।
हजुर
उनीहरू चाहिँ अब मेरो छोरी चाहिँ बाहिरै कता कता छ नि त होइन। अब मेरो छोरीको अहिले त्यस्तै हालत भएको त्यतिखेर दिइराखेर गएँ होइन। अनि पोहोर चाहिँ मैले बेलुका यस्तै म अलिअलि त्यो फेसबुक हेर्छु नि त, हेरेर जान्दिनँ।
हजुर
अनि हेर्दाखेरि अनि लु दोस्रो पाइप कोकाकोला ल्याइँदैछ भन्दाखेरि चाहिँ अनि बिहान उठेर जुरुक्कै उठेर आएर 10,000 त्यस्तै दिइराखेर गएँ के। अनि दोस्रो पाइपमा भन्नुभयो होइन, ल है त्यस्तो यस्तो भन्नुभयो मेयर साहबले। अनि यसपालि पनि 10,000 लिएर आएको छु
ए, भनेपछि पहिलो कोका खाने पानीमा 10,000 दिनुभएको थियो र दोस्रो पाइपमा भनेपछि यो पनि दोस्रै हो त।
दोस्रो पाइपमा। हजुर, यही दोस्रो पनि थपिदिनु आएको के।
ए, भनेपछि यो दोस्रो कोका खाने पाइपमै चाहिँ तपाईँले पहिलोचोटि चाहिँ 10,000 दिनुभएको थियो, पुनः 10,000 थप्दै हुनुहुन्छ
फेरि अहिले पनि 10, अहिले 10,000 यसैमा।
यसैमा।
हजुर,
भनेपछि आज तपाईँ यहाँ आउनुभयो, बुझाउन पाउनु भएन ढिलो आएको कारणले होइन?
हो हो हजुर हजुर हजुर। त्यो भएर चाहिँ अब भनिराख्दै तपाईँहरूले दिँदा पनि हुन्छ भने दिइराख्छु होइन। त्यो भनिदिनु होला, उहाँलाई दिनु होला। भरे 2 बजी 3 बजी चाहिँ म आउनु भ्याउँछु होइन।
हजुर हजुर
त्योभन्दा चाहिँ अब अलिक भ्याउँदिनँ।
हुन्छ, म थोरै तपाईँ मार्फत बुझ्न चाहेँ है।
हजुर
तपाईँले पहिले पनि 10,000 सहयोग गर्नुभएको रहेछ र अहिले पनि 10,000 थप्दै हुनुहुन्छ।
हजुर हजुर।
कसरी चाहिँ यो तपाईँले थपौँ जस्तो लाग्यो वा कसैले चाहिँ अलिकति दिनुपर्छ है, अहिले पाइपको समस्या छ भन्ने खालको अनुरोध गरे कि
होइन होइन, म चाहिँ यस्तो छु, म किनभने म आफ्नै तालमा हिँड्ने होइन, आफ्नै तालमा आफ्नै मनभित्रबाट उत्पत्ति गर्ने होइन।
स्वेच्छाले दिँदै हुनुहुन्छ? हजुर
मैले यसरी दिनुपर्छ भनेपछि मलाई चाहिँ मनभित्रबाट जागेपछि मलाई दिनु मनपर्छ। म कसैको करमा म हिँड्नेवाला छुइनँ।
हजुर
एमाले भनोस् कि माओवादीले भनोस् कि होइन, काङ्ग्रेसले भनोस् कि, म कसैले पनि दिन्न। अब पहिले पहिले अब जो जसलाई भोट दिनु पर्यो दियो होला होइन, तर म त्यस्तो जतिमा भन्दिनँ, डराउँदिनँ पनि म त्यति।
ए, भनेपछि चाहिँ अब चाहिँ पार्टी जाति र धर्मभन्दा चाहिँ माथि उठेर चाहिँ देश विकासमा लाग्नुपर्छ सबै जनता भन्ने हो?
छैन। हो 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 हो, त्यही भन्ने मेरो कुरा चाहिँ।
हजुर
अब पार्टी धर्मतिर नलागेर आफ्नो देश बनाउनुतिर लागौँ भन्ने मेरो भावना त्यो छ के।
हजुर
अनि एक दुई पैसा भए पनि बरु मैले खाएर उब्रेको हो भने यसरी देश बन्छ भने म दिनु चाहन्छु भन्ने मेरो मनभित्र।
त्यो पत्तो है यो चाहिँ भाइ
ए भनेपछि मेयर हर्क साम्पाङले चाहिँ देशमा केही परिवर्तन ल्याउनुहुन्छ भन्ने खालको विश्वास छ तपाईँमा?
अनिवार्य छ, मलाई गर्नुहुन्छ भनेर मलाई अनिवार्य छ। गर्नु पनि पर्छ, गर्नु पनि हुन्छ, मलाई चाहिँ त्यो विश्वास छ।
हजुर, गर्नु पनि हुन्छ।
अनि मैले पहिले पहिले म पहाडमा हुँदाखेरि मैले डोको बोकेको कोदाली खनेको मलाई याद पनि आउँछ। यसरी नै हाम्रो छोराछोरी पनि बढोस् र केही केही किसिमले अग्रसर बन्नोस् भन्ने मेरो भावना छ।
हजुर।
त्यस्तो हो चाहना आउँछ। अहिले एकदम ठिक गर्नुभएको छ क्या।
ए भनेपछि तपाईँले अहिले देख्नुभएको धरानमा राम्रो कामहरू के के गर्नुभयो जस्तो लाग्छ मेयर साहबले?
उहाँले बाटो बनाउनु भएको छ, अब त्यस्तै अब फुलबारीहरू बनाउनु भएको छ। म अस्ति सर्दु खोला, म खास गरी म युकेतिर बस्छु कि, अनि अस्ति म सर्दु खोलातिर घुम्नु गएँ, हेर्नु गएँ, मेरो अहिले खुट्टा पनि दुख्छ है, र पनि एक्लै गएँ घुम्नु।
हजुर हजुर
बाटो राम्रो बनाउनु भएको रहेछ, सबै हेरेँ मैले, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
अनि अझै पनि उहाँले बनाउनु हुँदैछ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ भावना। सबैजना भएर देश प्रदेश गाउँघरले सबैले गर्नुपर्छ, एकजुट भएर काम गर्नुपर्छ भन्ने मेरो हो।
ए सबै जनता मिलेर चाहिँ श्रमदान मार्फत देश बनाउन सकिनेछ भन्ने खालको उदाहरण देखाउनु भयो उहाँले होइन?
त्यो मिलेर गर्नुपर्छ। हो सके हजुर, मेरो पनि त्यही हजुर। अब हामी जनताले पनि त गर्नु सक्दो रहेछ नि त होइन, तर अग्रसर नभए चाहिँ हुँदैन है फेरि।
हजुर।
अग्रसर पनि केही हुँदैन, आँखा देखाउने मान्छे चाहिँ हुनुपर्छ क्या त्यहाँ, नभए देख्दैन।
हजुर हजुर
किनभने अलिकति हामी चाहिँ हाम्रो 100% चाहिँ हाम्रो दिमाग हुन्छ अरे, तर हामी 1% पनि हामीले चलाउन सक्दैनौँ अरे के।
हजुर।
त्यो भएर चाहिँ त्यो दिमाग चलाउने मान्छे चाहिँ अग्रसर हुनुपर्छ र त्यहाँबाट चाहिँ हाम्रो देश बन्छ भन्ने मेरो
त्यो चाहिँ हर्क साम्पाङमा देख्नु भएको छ तपाईँले?
मैले चाहिँ अनिवार्य म हेर्छु है, म बाहिर भन्दा पनि म हेर्छु होइन, उसको उनको हेरिरहेको छु, म धेरै बस्दिनँ, त्यस्तै 4-5 महिना बस्छु, म फर्किआइहाल्छु कि फेरि।
हजुर हजुर।
अनि म हेर्छु, तर पनि एकदम खुसी लागेको छ। फेरि फेरि पनि हामीले यस्तो थोरै थोरै पनि सहयोग गर्दैछौँ भन्ने मेरो चाहिँ मनभित्र त्यो गइराखेको हुन्छ है भाइ।
ए हुन्छ दिदी, अब थोरै प्रसङ्ग बदलौँ है।
हजुर हजुर हजुर।
यसो हेर्दाखेरि तपाईँ चाहिँ बुद्धिस्ट जस्तो लाग्दैछ मलाई, बुद्धिस्ट नै हुनुहुन्छ होइन पक्कै?
म बुद्धिस्ट नै भन्नु पर्यो, तर हामी एकदम लागि पर्ने होइन, हामी घरेसी जीवन हो।
हजुर
थोरै थोरै अलि पाठ पूजाहरू हामी गरिन्छ घरमा, अनि थोरै थोरै त्यस्तो घरेसी जीवन चाहिँ हामी लागि परेर चाहिँ हामी सक्दैनौँ, थोरै थोरै।
हजुर। ए छैन। थोरै प्रसङ्ग ल्याएँ मैले।
हजुर
केही हप्ता अगाडि मेयर हर्क साम्पाङले चाहिँ यो धरान 15 कि खै कताको यो गुम्बाले चाहिँ सहयोग नगरेको भनेर हामीले सामाजिक सञ्जालमा सुन्दै आएका थियौँ। कस्तो लाग्छ तपाईँलाई, उहाँले सहयोग नगर्नु भएकै हो गुम्बालाई?
होइन, गर्नुहुन्छ, त्यस्तो सानो मनको हुनुहुन्न, उहाँ गर्नुहुन्छ।
हजुर।
थोरै थोरै त्यस्तै हो, भने जस्तो हुँदैन होइन, थोरै थोरै जहाँ पनि गर्नुहुन्छ उहाँले। त्यो एउटा आरोप मात्रै लाउनु भएको हजुर।
आरोप कस्ता व्यक्तिहरूले चाहिँ आरोप लगाएको हुनसक्छ तपाईँको?
म
जस्तै बुद्धिस्टहरूले अथवा कुनै पार्टी दलले हुन्छ नि त?
बुद्धिस्टले लाउँदैन, लाउनु पऱ्यो पार्टीले लाउनुहुन्छ।
पार्टीले।
हजुर, किनभने उहाँहरू त लड्नु पऱ्यो नि त, त्यहाँ त्यो कम्पिटिसन गर्नु पऱ्यो नि त होइन, त्यो भएर चाहिँ पार्टीले हो त्यो।
हजुर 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 हजुर। पार्टीले।
बुद्धिस्टले लाउँदैन। बुद्धिस्ट भनेको के भने
बुद्धिस्टले त एउटा देशमा मात्रै नभएर संसारमै शान्ति ल्याउने हो होइन?
हो हजुर, उसले गर्दैन, बुद्धिस्टले भन्दैन यस्तोले त्यस्तै गर यस्तो गर भन्दैन, त्यो पार्टीले हो त्यो चाहिँ।
हजुर, पार्टीले।
हजुर, कुन पार्टी छु उहाँको विरोधी हो त्यो, म त्यो भन्न चाहन्छु है भाइ।
हजुर हजुर। ए भनेपछि उहाँको अहिले जति पनि विरोधीहरू हुनुहुन्छ उनीहरूले चाहिँ यो प्रोपोगान्डा जस्तो बनाए अहिले।
हो, उहाँको खुट्टा तान्नु खोज्नु भएको, अरू केही पनि होइन।
हजुर हजुर
तर उहाँ अग्रसर बनोस्, राईको छोरो किराँतीको छोरो एकदम अग्रसर बनोस् भन्ने म चाहना, म चाहिँ नमस्कार गर्छु।
हजुर। ए भनेपछि चाहिँ अन्य पार्टी दल प्रतिनिधि चाहिँ विरोधीले चाहिँ यसरी नगर्न पनि सुझाव दिनुहुन्छ होला नि त होइन?
हो, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सबै हामी आफ्नो पार्टी आफ्नै ठाउँमा छ, तर हामी मिलेर जुलेर चाहिँ हाम्रो देश बनाउँ भन्ने चाहन्छु।
हजुर। देश बनाउनु पर्छ, यस्तो राम्रो काम गर्नेले चाहिँ विरोध गर्नु हुँदैन भन्ने खालको।
हजुर, देश बनाउँ हजुर हुँदैन, उहाँलाई सहयोग चाहिँ हामीले दिनुपर्छ।
हजुर
उहाँहरू अग्लो लाग्यो भने हामी पछाडि पछि हामी जानै पर्छ, त्यो भन्न चाहन्छु है।
हजुर। ए हुन्छ। अनि यो जुन धरानमा चाहिँ तपाईँको गुम्बा श्यामचोकमा मलाई थाहा छ, अन्य कतिपय ठाउँमा छ, कतिवटा जति छ गुम्बा धरानमा?
मैले थाहा पाएको चाहिँ यो अब धरान 18मा यो गुरुङ गुम्बा तलतिर भइहाल्यो होइन, क्याम्प गेटको, अनि परतिर शेर्पाको गुम्बा छ होइन, तल तामाङ गुम्बाको के अरे तल कुनै ठाउँमा परिहाल्यो होला होइन, अनि श्यामचोकमा, अनि माथि गरी कतिवटा भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जस्तो भयो होला हौ, गर्नुहोस् त।
हजुर तपाईँले भन्नुभयो तामाङ गुम्बा भन्नुभयो, शेर्पा गुम्बा भन्नुभयो, तामाङ र शेर्पाको फाल्टै फाल्टै छ गुम्बाहरू?
फाल्टा छ।
किनभने छे एउटै हो, संस्कार संस्कृति र संस्कार र संस्कृति मिल्दैन।
हजुर हजुर,
छे किताब एउटै हो, तामाङको फाल्टै छ, गुरुङको फाल्टै छ, अनि त्यहाँदेखि के अरे अरू अरू चाहिँ यो कुन कुन छ हौ, यो माथि पनि नेवारहरूको फाल्टै छ, आफ्नो छ नि।
आफ्नै छ।
हजुर,
भनेपछि धरानमा तपाईँलाई फ्याक्ट यति नै छ भने थाहा भएन, 4-5 वटाको सङ्ख्यामा छ होला भन्नुहुन्छ।
मलाई चाहिँ यो कहाँ कहाँ छ भने नि, यो शेर्पा गुम्बा मलाई अनिवार्य थाहा छ, गुरुङ गुम्बा भयो, अनि तामाङ गुम्बा, अनि स्यामसुङको एउटा गुम्बा होइन, अनि माथि यो 13 नम्बरमा एउटा, त्यति चाहिँ मलाई थाहा छ, अरू चाहिँ त्यति मलाई थाहा छैन।
हजुर, 13 नम्बर। यो धरानमा भएको सबैभन्दा ठुलो गुम्बा चाहिँ कुन लाग्छ तपाईँलाई?
मलाई गुम्बाहरूमा सबै नै आफ्नै ठाउँमा छ।
हजुर,
शेर्पा गुम्बा पनि आफ्नै ठाउँमा छ, गुरुङ गुम्बा आफ्नै ठाउँमा छ।
उत्तिकै देख्नुहुन्छ तपाईँले?
हजुर, किनभने यता पनि उत्तिकै छ होइन, तामाङ गुम्बा पनि आफ्नै आफ्नै जतिमा छ, अनि पर त्यो के अरे सेमचोक पनि त्यस्तै खालको छ होइन। तर हामी जाँदा चाहिँ सबैतिर हामी जान्छौँ, बोलाउनुहुन्छ, निम्तो बोलाउनुहुन्छ, हामी जान्छौँ।
सबैतिर जानुहुन्छ।
यस्तो त्यस्तो हामी भन्दैनौँ।
ए यो गुम्बाहरूमा चाहिँ के हुन्छ त्यो पनि बताइदिनुहोस् न। जस्तै गुम्बाहरूमा कतिपय त सानो नानीहरूलाई केही अब पढाउने सिकाउने होइन, थुप्रै कुराहरू हुन्छ भन्ने मैले चाहिँ सुनेको थिएँ, के हुन्छ खासमा
हुन्छ हुन्छ। उहाँहरूलाई चाहिँ यही अब बुद्धिस्टको विषयमा अब छे अक्षरहरू पढाउने होइन, कसै अब दुःखहरू त्यस्तै अब कसैको आमा छैन बाउ छैन भने त्यहाँ ल्याएर पढाउने, उहाँहरूले चाहिँ हजुर हजुर उसको बाबुआमा छैन उहाँहरूलाई पढाउने होइन, त्यो उता स्कुल पनि लगाउनुहुन्छ होइन, त्यहाँदेखि आफ्नो छे भाषा पनि सिकाउनुहुन्छ, प्राइभेट स्कुल हजुर लाउनुहुन्छ।
अनाथहरूलाई होइन? स्कुल भन्नाले प्राइभेट स्कुल लाउनुहुन्छ। ए त्यो म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ?
अब
जस्तै स्कुलमा खर्च फी तिर्नु पर्यो होला, नानीहरूलाई अब पढाउने हुर्काउने लुगा किनिदिनु पर्यो होला नि त।
आफ्नै ड्रेस लगाइदिनुहुन्छ, यस्तै ड्रेस लगाइदिनुहुन्छ लामा
हजुर, ड्रेस त लाउनुहुन्छ, तर पैसा चाहिँ कहाँबाट आउँछ? खर्च त हुन्छ नि त।
त्यही संस्थाले, त्यही संस्थाले दिनुहुन्छ, हजुर त्यहाँ दिनुहुन्छ।
संस्था तपाईँले नै उठाउनुहुन्छ पैसा?
म त उठाउँदिनँ, अब दिनेले दाताले दिइराखेको हुन्छ, अब खाने चामल ल्याइदिनुहुन्छ, सब्जी ल्याइदिनुहुन्छ होइन, दाता इच्छा हुनेले ल्याइदिनुहुन्छ, त्यो करले होइन, इच्छा हुनेले ल्याइदिनुहुन्छ, अनि संस्थाले दिनुहुन्छ।
दाताले। ए जुन अनाथहरू नानीहरू जो असहाय नानीहरूलाई चाहिँ त्यहाँ तपाईँले पढाउने हुर्काउने भन्नुभयो है, के बनाउने उद्देश्य हो तपाईँहरूको?
हजुर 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 हजुर।
ठ्याक्कै भन्नुहोस् न। बुद्धिस्ट अब बुद्ध धर्म मान्न बनाउने हो कि देशको लागि महान विचार बोक्ने राम्रो मान्छे बनाउनु, के उद्देश्य हुन्छ तपाईँहरूको?
त्यो चाहिँ म चाहिँ हेर्नुहोस् अब, किनभने मैले पनि हजुर उहाँहरू अब पढ्दै जानुहुन्छ होइन, कोही चाहिँ अब लोपेन ख्याम्बु भएर आउनुहुन्छ, कोही चाहिँ नर्मल पढ्नुहुन्छ, त्यहीँ सुतेलिन्छ, बिहा गर्नुहुन्छ, त्यतिकै जानुहुन्छ।
बिहा गरेपछि ठुलो हुर्किसकेपछि बिहे गरिसकेपछि त्यहाँ गुम्बाबाट बिदाई दिने हुन्छ कि कस्तो हुन्छ?
हजुर, हुँदैन, उनीहरू बसिगयो भने त्यहीँ बस्नु खानु पाउँछ होइन, उसको बिहा गरे तापनि उसले बस्नु खानु पाउँछ होइन। पढ्नु जानु पऱ्यो, हाम्रो अब हजुरको घरमा पनि पढ्नु जानुहुन्छ, उहाँको घरमा पनि जानुहुन्छ, मेरो घरमा पनि आउनुहुन्छ, त्यही तल गएर यसो यसो गरी खानुहुन्छ होइन। त्यो गुम्बैभित्र बस्यो भने त्यही के अरे समितिले खानेकुरा दिनुहुन्छ।
समितिले जस्तै ठुलो भइसकेपछि अब सक्षम भइसकेपछि बिहे गरेपछि चाहिँ म यो गुम्बाबाट निस्किन्छु, कतै फ्रिडम तरिकाले बस्छु भन्यो भने के हुन्छ त?
हजुर, पाउँछ पाउँछ, उसको खुसी हो, कर छैन,
पाउँछ। ए यो अनि धरानको प्रत्येक गुम्बामा चाहिँ लामा गुरुहरू हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्छ। हाम्रोमा यो गुरुङ गुम्बामा पनि 12-13 जना छ होइन, नानीहरू मात्रै 5 जना छन् होइन, अरू पढ्दैछ होइन, अनि अरूहरू पनि 12-13 जना छ। त्यति चाहिँ हाम्रो सेट हुनुपर्छ नि त होइन, बाजा बजाउनेदेखि लिएर झ्याम्टा बजाउनेदेखि लिएर घन्टी लगाउनेदेखि लिएर सबै हुँदाखेरि चाहिँ पढ्दाखेरि चाहिँ त्यसरी चाहिन्छ, सेट हुन्छ। 8 जना र 9 जना सेट हुनुपर्छ क्या त्यहाँ, त्यतिखेर चाहिँ अनिवार्य हुन्छ।
हजुर
अनि पढ्नु जानुहुन्छ। अब मेरो घरमा आयो भने अर्को घरमा जाँदा पनि फेरि हाम्रो चाहिँ त्यो सेटै लामाहरू चलाउने चलन हुन्छ।
हजुर हजुर।
अनि यो त्यस्तै हो, मरौमा पनि अब जीवितमा पनि मर्दा पनि सबैमा त्यो चलन छ। अनि नानीहरूलाई चाहिँ पछि हाम्रै गुम्बाबाट नै उत्पत्ति भएर राम्रो होस्, बुढो त बुढो भइगयो, भर्खरको पनि उत्पत्ति होस् भन्ने चाहिँ भावनाहरू लिएको हुन्छ। अझै गर्दैछन्। अब त्यति होला होला।
ए यो तपाईँहरूको गुम्बामा रहेर अनाथ अथवा असहायहरूले चाहिँ लामा भएको देख्नुभएको छ पढेरै?
छ अहिले गणेश के अरे नरेश ख्याम्बु भन्छ नि होइन, उसले ख्याम्बु भएको छ अहिले ऊ हाम्रो गुम्बाको।
धेरै हुनुभएको छ। हजुर। छम्बु भन्नाले लामाको आचार्य।
उसलाई आचार्य ऊ धेरै वर्ष पढेर दिल्लीमा गएर उता दिल्लीमा गएर पढेर, कोही चाहिँ मैसुर गएर पढ्नुहुन्छ, कोही चाहिँ यो बङ्गलादेश गएर पढ्नुहुन्छ होइन।
हजुर हजुर।
उनीहरू निकै वर्ष बसेर पढेर उनीहरू ख्याम्बु भएर आउँछ, आचार्य पढेर आउनुहुन्छ।
पढेर आउनुहुन्छ।
हजुर, अनि त्यहाँदेखि फेरि 3 वर्ष चाहिँ कसैसँग बोल्नु हुँदैन, गुफा बस्नुहुन्छ।
गुफा बस्नुहुन्छ।
हजुर, कोहीसँग बोल्नु हुँदैन, अर्काले पकाएको पनि खानु हुँदैन।
हजुर।
त्यसरी गुफा बसिसकेपछि चाहिँ ऊ पक्का ठुलो गुरु हुनुभयो।
ए
अनि उहाँलाई सम्मान गर्नुपर्छ।
हजुर।
अनि अब हामी पनि सम्मान राख्छौँ।
ए
अनि यस्तै यस्तै हो आफ्नो।
ए अनि दिदी, यो अलिकति मैले थोरै जान्न चाहेँ है, लामाहरू चाहिँ कतिले बिहे गर्छन्, कतिले बिहे गर्नुहुन्न भन्ने सुनेको छ, के छ यसको बारेमा बताइदिनुहोस् न।
हजुर, त्यो चाहिँ यो निङमाङ समुदायले चाहिँ मेरो अलिक दाँत खोक्ने तर भाका टिप्दैन क्या अलिक।
हजुर
अनि निङमाङ समुदायले चाहिँ बिहा गर्छन्, इच्छा हुनेले बिहा गर्छन्, म होइन म गर्दिनँ भन्नेले गर्दैन, उहाँलाई बाधा छैन।
हजुर। ए त्यस्तो हुन्छ। अँ
यो घेलुङ कागुर भन्नेले चाहिँ गर्दैन।
हजुर
त्यो फेरि उनीहरूको ढोक हुन्छ, 100 कति धेरै ढोक हुन्छ होइन।
हजुर
उहाँको गुरुले उनीहरूलाई के अरे बाचा बन्धन गरेर उनीलाई दिएको हुन्छ, उसलाई फेरि बिहा गरेर भुतुकमा अब बिगार्ने त को हुन्छ, हामी छोरी मान्छे त हुन्छौँ।
हजुर हजुर हजुर।
अनि अब उसलाई खाँदा खेल्दाखेरि चाहिँ बिहा गर्छ होइन।
अँ
गरेपछि फेरि ढोक बुझाउनु पर्छ त्यो गुरुलाई, उसको गुरुलाई।
ए ए मैले बाहिरतिर सुनेअनुसार चाहिँ जतिले बिहे गर्नुहुन्छ लामाहरूले त्यो त लामा सिद्धि प्राप्त गर्दैन भन्ने सुनेको छु, के छ यो विषयमा तपाईँको विचार?
हजुर, गर्नुहुन्छ, उहाँहरू गुफा बसेको हुन्छ होइन, गर्नुहुन्छ, पढाइ थ्योरीहरू राम्रै गर्नुहुन्छ। उनीहरूले फेरि त्यो उनीहरूले त्यो गरेर जसोहरू पनि उनीहरूले अनुभव गरेको हुन्छ होइन।
हजुर।
भने नि त निङमाङ समुदायले चाहिँ उहाँहरूले बिहा गर्नुहुन्छ।
ए उहाँले चाहिँ गर्नुहुन्छ।
हजुर, त्यो कागिर अनि घेलुङ अनि अर्को छ, उनीहरूले चाहिँ गर्दैन त्यो बिहा।
ए अनि यो जुन बुद्धिस्टमा चाहिँ तपाईँको कतिपयले भन्नुहुन्छ कि सबै धन सम्पत्ति सबै छोडेर चाहिँ कतिले चाहिँ स्वर्गिक आनन्द होस् भनेर लाग्नुहुन्छ अरे नि त, त्यस्तो पनि हुन्छ?
त्यो चाहिँ कसै कसै होला, तर प्रायः जसो अब खानु पऱ्यो, बस्नु पऱ्यो, दबाई पानी गर्नु पऱ्यो होइन।
हजुर।
त्यति साह्रो चाहिँ कठोर चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
त्यही त होइन, कुनै कुनै अपवादमा हुन्छ होला।
हुँदैन त्यो चाहिँ, किनभने एकाधै होला, तर मलाई चाहिँ जस्तो लाग्छ त्यति साह्रो कठोरी चाहिँ हुँदैनन् होला।
हजुर, त्यति साह्रो कठोर हुँदैन। ए त्यसो भए तपाईँ एउटा बुद्धिस्ट भएको नाताले अन्तिममा चाहिँ फेरि म पुनः तपाईँलाई जोड्न चाहेँ है, मेयर हर्क साम्पाङको जुन अहिले प्रोपोगन्डा यो गुम्बाको बारेमा आएको थियो, त्यो चाहिँ तपाईँहरू मार्फत भएको होइन, यो चाहिँ कुनै दल अथवा कुनै उहाँको विरोधीबाट आएको हो भन्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर। अब कुन गुम्बाबाट आयो फेरि, अब बा गुरुङ गुम्बाबाट आयो, बा शेर्पा गुम्बाबाट आयो होइन, बा माथि यो छ नि माथि खुसीरेको छेउमा कल्तीको पनि त्यहाँ छ, बा तामाङ गुम्बा, बा स्याङको गुम्बा होइन, कुन गुम्बाबाट आयो।
हजुर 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 हजुर
त्यहाँ विरोधी हुन्छ नि त, त्यो विरोधीले ल्याएको हो, बुद्धिस्टले ल्याउँदैन त्यसरी।
हजुर हजुर। ए हजुर।
बुद्धिस्ट त दियो भने खाने हो, यतिले मलाई अब मैले दिनभरि पढेँ मलाई यतिले भन्ने बाहुनले जस्तो भन्दैन।
ए
उनीहरू जति दिन्छ 2 रुपियाँ भयो भने ठिकै छ, नदिए पनि ठिकै छ। बुद्धिस्टले कहिले पनि मलाई पैसा दिनुपर्छ भन्दैन।
ए हुन्छ दिदी, अब हामी अन्तिम अन्तिममा छौँ है। मैले तपाईँले सोध्न बिर्सेको, तपाईँले चाहिँ भित्री मनबाटै केही भन्छु जस्तो लागेको छ केही?
मलाई त भित्री मन त त्यति छैन। जे होस् आफ्नो देश बनोस्, फलन फुलोस्, उन्नति प्रगति भएर जाओस्, हर्क साम्पाङ अझै अग्रसर बढोस् होइन। त्यसको सहयोगीहरू हामी पछाडि बढिरहेको हुन्छौँ होइन। थोरै बढै कसैले बुद्धिले भ्याउँछन् भने कसैले अब यसै अब त्यसै त्यसै सरसल्लाहहरू होइन गर्दै जाउँ भन्ने एकजुट भएर जाउँ भन्न म चाहन्छु।
हजुर
त्यति नै हो मेरो चाहिँ।
हुन्छ ल, धन्यवाद दिदी, धन्यवाद, नमस्कार, धन्यवाद।
हस् त है त, हेर।